फुटबलको मैदानमा सामान्यतया गोलको उत्सव हुन्छ, जितको खुसी हुन्छ, हजारौं दर्शकको आवाज हुन्छ, खेलाडीको जोस हुन्छ। तर स्पेनको बार्सिलोना स्थित स्पोटिफाई क्याम्प नाउमा एउटा यस्तो क्षण आयो जहाँ फुटबलको आवाज एकछिन टक्क रोकियो। न गोलको चर्चा भयो न जितको उत्सव। मैदानको बीचमा खेलाडीहरू उभिए, दुवै टोलीका खेलाडी, प्रशिक्षक र पदाधिकारीहरू एकै ठाउँमा जम्मा भए र केही क्षणका लागि पूरा रङ्गशाला मौन बन्यो। यो मौनता कुनै खेलको नियम थिएन। यो मौनता थियो नेपालका लागि नेपाल चीन सीमा क्षेत्रमा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाउने नेपालीहरूको सम्झनामा। अज्ञात ठाउँमा हजारौं किलोमिटर टाढा एउटा देश प्राकृतिक विपत्तिले थलिएको छ। परिवारका सदस्य गुमेका छन्, कतिपय परिवार अझै आफ्ना आफन्त फर्किने आशामा छन्। कसैको घर बगेको छ, कसैको सपना बगेको छ र कसैको सम्पूर्ण संसार नै बाढीको भेलसँगै हराएको छ। त्यही पीडालाई बार्सिलोनाले आफ्नो मैदानमा सम्झियो। एक मिनट, मात्र एक मिनट। तर त्यो एक मिनटभित्र नेपालका पीडित परिवारका लागि संसारको अर्को कुनाबाट आएको एउटा ठूलो सन्देश थियो, तिमीहरू एक्ला छैनौ।
सेनाको हेलिकप्टरले घाइतेहरूको।
हाम्रो त मैले 7-8 जना मान्छे त कन्ट्याक्ट विहीनै छौँ, हामीले माया मारिसकेका छौँ। बाँकी यहाँ छु यहाँ छु भनेको मान्छेलाई सरकार उद्धार गरिदियो।
प्राकृतिक विपत्तिको पीडा भूगोलले छुट्याउँदैन, बाढीलाई देशको सीमा थाहा हुँदैन, पहिरोलाई भाषा थाहा हुँदैन र मृत्युको पीडा कुनै राष्ट्रियतामा सीमित हुँदैन। त्यसैले त विपत्तिको समयमा मानवता सबैभन्दा ठूलो पहिचान बन्छ। नेपालमा विपत्ति आउँदा नेपालीहरू एक अर्काको साथमा उभिन्छन्, तर जब हजारौं किलोमिटर टाढाबाट विश्वकै प्रतिष्ठित फुटबल क्लबले पनि पीडित नेपालीहरूको सम्झना गर्छ, त्यसले एउटा फरक अर्थ राख्छ। यो केवल फुटबल क्लबको औपचारिकता होइन, यो मानवीय सम्बन्धको एउटा प्रतीक हो।
Barcelona que ens van deixar en el transcurs de la darrera temporada i en memòria també de les víctimes de la tragèdia del Nepal i el Tibet.
Athletic क्लबसँगको खेल अघि बार्सिलोनाका खेलाडीहरू मैदानमा उभिए। उनीहरूको हातमा नेपालको झन्डा थिएन होला, उनीहरूको शरीरमा नेपाली जर्सी थिएन होला, तर त्यो मौनताले हजारौं नेपालीको पीडा बोकेको थियो। उनीहरूले नेपाली परिवारले भोगिरहेको दुःख महसुस गराउने प्रयास गरे। बोल्न नसक्नेहरूको पीडाका लागि बोले, आवाज हराएकाहरूका लागि केही क्षण मौन भए। यही नै त मानवीय संवेदनाको सुन्दर पक्ष हो। कहिलेकाहीँ धेरै ठूलो भाषण आवश्यक पर्दैन, कहिलेकाहीँ एउटा मिनेटको मौनताले हजारौं शब्दभन्दा धेरै कुरा बोल्छ। बार्सिलोनाले सामाजिक सञ्जाल र आधिकारिक सन्देश मार्फत पनि आफ्नो सहानुभूति व्यक्त गरेको छ। प्रियजन गुमाउने परिवार, बेपत्ता भएका व्यक्तिका परिवार र यस त्रासदीबाट प्रभावित समुदायप्रति सहानुभूति र ऐक्यबद्धता जनाएको छ। यो सन्देश नेपालका लागि किन महत्त्वपूर्ण छ? किनभने विपत्तिमा राहत र उद्धारका लागि पैसा, सामग्री र जनशक्ति जति आवश्यक हुन्छ त्यति नै आवश्यक हुन्छ आशा। पीडितलाई आफूलाई संसारले सम्झिरहेको छ भन्ने अनुभूति पनि ठूलो सहारा बन्न सक्छ। आफ्नो परिवार गुमाएको मानिसका लागि सायद एउटा सामाजिक सञ्जालको सन्देशले उसको दुःख मेटाउन सक्दैन, बाढीले बगाएको घर फिर्ता ल्याउन सक्दैन, बेपत्ता आफन्तलाई फर्काउन सक्दैन, तर त्यसले एउटा सानो कुरा भने गर्न सक्छ। पीडामा रहेको मानिसलाई भन्न सक्छ, तिम्रो दुःख संसारले देखेको छ। यही कारण बार्सिलोनाको यो कदमलाई केवल खेलकुदको घटनाका रूपमा हेर्नु पर्याप्त हुँदैन। विश्व खेलकुदसँग करोडौं मानिस जोडिएका छन्। एउटा क्लबको सन्देश करोडौं मानिससम्म पुग्न सक्छ र त्यही शक्ति जब मानवताको पक्षमा प्रयोग हुन्छ, त्यसको प्रभाव खेलको मैदानभन्दा धेरै पर पुग्छ। फुटबलले मानिसलाई मनोरञ्जन दिन्छ, फुटबलले देशहरूलाई जोड्छ, फुटबलले भाषा नबुझ्ने मानिसलाई पनि एउटै भावनामा जोड्न सक्छ। तर विपत्तिको समयमा यही फुटबल मानवताको दूत बन्न सक्छ। बार्सिलोनाले त्यसैको एउटा उदाहरण प्रस्तुत गरेको छ।
बार्सिलोनाका लागि नेपाल सायद विश्वको नक्सामा एउटा सानो देश हो, तर नेपाली समर्थकका लागि बार्सिलोना केवल एउटा फुटबल क्लब होइन, यो भावना हो, यो पुस्तौंदेखि जोडिएको खेल प्रेम हो। विश्वका विभिन्न देशमा बार्सिलोनालाई समर्थन गर्ने लाखौं मानिसमध्ये नेपाली पनि छन्। त्यसैले जब बार्सिलोनाले नेपाललाई सम्झिन्छ, नेपाली समर्थकका लागि त्यो क्षण अझ भावुक बन्न पुग्छ। खेलाडीहरूले मैदानमा केही क्षण मौन धारण गर्दा नेपालमा बसेका समर्थकहरूले त्यसलाई केवल एउटा औपचारिक दृश्यका रूपमा हेरेनन्। उनीहरूले त्यसमा आफ्नो दुःखको प्रतिबिम्ब देखे, आफ्नो देशप्रतिको संवेदना देखे र विश्व समुदायसँग जोडिएको एउटा सम्बन्ध महसुस गरे। हामीले एउटा कुरा सम्झिनुपर्छ, प्राकृतिक विपत्ति आएपछि उद्धार हुन्छ, राहत आउँछ, पुनर्निर्माण हुन्छ, तर केही घाउ कहिल्यै पुरिँदैनन्। आफन्त गुमाएको पीडा वर्षौंसम्म रहन्छ। त्यसैले विपत्तिको समयमा गरिने मानवीय ऐक्यबद्धता केवल तत्कालका लागि होइन, त्यो पीडित परिवारको स्मृतिमा लामो समयसम्म रहन सक्छ। आज बार्सिलोनाले गरेको मौन धारण पनि त्यस्तै एउटा प्रतीक हो। एउटा मिनेटको मौनता, तर त्यसमा हजारौं नेपालीको आँसु थियो, बेपत्ता आफन्तको प्रतीक्षा थियो, बाँचेकाहरूको पीडा थियो र मृतकहरूप्रतिको सम्मान थियो।
मेरो दिदी कन्ट्याक्टमा छ, त्रिशुलीमा आइपुगेछ, छिटो ल्याइदिनु पर्यो यहाँ। मेरो दिदी त्रिशुलीमा आइपुगेछ।
Barcelona que ens van deixar en el transcurs de la darrera temporada i en memòria també de les víctimes de la tragèdia del Nepal i el Tibet.
केही क्षणपछि खेल सुरु भयो, फुटबल फेरि आफ्नै गतिमा फर्कियो। गोल भयो होला, ताली बज्यो होला, खेलाडीहरू दौडिए होलान्, तर नेपालका लागि त्यो खेल सुरु हुनुअघि बितेको एक मिनेट भने सधैँ सम्झन लायक रहनेछ, किनभने त्यो एक मिनेटले एउटा ठूलो कुरा प्रमाणित गरेको छ। मानवता कुनै सीमा मान्दैन, संवेदना कुनै भाषा खोज्दैन र दुःख बाँड्न एउटै देशको नागरिक हुनु पर्दैन। कहिलेकाहीँ संसारको अर्को कुनामा बसेको अपरिचित मानिसले व्यक्त गरेको एउटा सानो संवेदनाले पनि पीडितको मनमा ठूलो अर्थ राख्न सक्छ। आज नेपाललाई त्यही संवेदनाको आवश्यकता छ। राहत चाहिन्छ, उद्धार चाहिन्छ, पुनर्स्थापना चाहिन्छ, तर त्यसभन्दा माथि चाहिन्छ एक अर्काको साथ, देशभित्रबाट, देश बाहिरबाट र संसारको जुनसुकै कुनाबाट। स्पोटिफाई क्याम्प नाउमा उभिएका खेलाडीहरूले नेपालका लागि यही सन्देश दिएका छन्, दुःखमा हामी तिमीसँग छौँ, शोकमा हामी तिमीलाई सम्झिरहेका छौँ, तिम्रो पीडालाई संसारले बिर्सिएको छैन। फुटबलको मैदानमा बितेको त्यो एक मिनेट नेपालका लागि खेलको समय थिएन, त्यो मानवताको समय थियो, त्यो प्रार्थनाको समय थियो, त्यो सम्झनाको समय थियो र त्यो ऐक्यबद्धताको समय थियो। धन्यवाद बार्सिलोना, नेपालको दुःखमा केही क्षण भए पनि आफ्नो खेल रोकिदिएकोमा, हाम्रा मृतकलाई सम्झिएकोमा, बेपत्ता परिवारको पीडामा समवेदना प्रकट गरेकोमा र संसारलाई एउटा कुरा सम्झाइदिएकोमा। फुटबलले खेल जित्न सक्छ, तर मानवताले मन जित्छ।